नमस्कार, आज पनि अर्थ खबर विशेष लिएर आएको छु म भुवन भण्डारी। आजको शीर्षक छ सहकारी सङ्कट र भवन खाली गराई पाऊँ, कामपा भित्र बढ्दो सामाजिक तनाव। घर त आफ्नो हो तर ताला लगाउनु पर्छ, किनभने बहाल तिर्ने छैन, सहकारी डुबेको छ। काठमाडौँ महानगरपालिकामा अहिले यस्तो आवाज धेरैजसो घरधनीहरूबाट सुनिन थालेको छ। कामपाको न्यायिक समितिमा आउने विवाद मध्ये 50% भन्दा बढी एउटै विषयमा छन्, भवन खाली गराई पाऊँ, र तीमध्ये पनि आधा विवादको जरा सहकारी संस्थासँग गाँसिएको छ। यो अब केवल कानुनी विवाद होइन, सहरी नैतिकता र आर्थिक सुरक्षाको प्रश्न बन्न थालेको छ। तथ्य र अवस्थाको चित्रण। कामपाको उपमेयर सुनिता डंगोलको भनाइअनुसार कतै सहकारीले भाडा तिर्दैन, कतै रकम फिर्ता दिन सक्दैन, कतै घरमा ताला लगाएर खाली गराउनु पर्ने स्थिति आउँछ। अझ खतरनाक कुरा के छ भने धेरै घरधनीहरूलाई त यो पनि थाहा छैन कि उनीहरूको घरमा बसिरहेको सहकारी संस्था बन्द भइसकेको छ। जुन बेला तिनीहरूले ढोका खोल्न खोज्छन् त्यही बेला थाहा हुन्छ पैसा पनि डुब्यो, घर पनि फस्यो। मूल कारणहरू कामपाका कानुन प्रमुख बसन्त आचार्यका अनुसार यी विवादको मूलमा छन् लिखित सम्झौता नगर्नु, बहाल करबारे अस्पष्टता, सहकारीहरूको तर्फबाट कर नतिर्नु, दुई किसिमका सम्झौताहरू, एक देखाउने एक लुकाउने। यिनै कारणहरूले अहिले घरधनी र सहकारी बीच अविश्वासको पर्खाल बनिसकेको छ। अब के गर्ने? उपमेयर डंगोलले प्रष्ट सन्देश दिएकी छिन्, अब मौन बस्ने बेला होइन, सहकारी नियमनका लागि अधिकार सम्पन्न संयन्त्र बनाउनु पर्छ, निदानात्मक कार्यक्रमहरू मार्फत जोखिम पत्ता लगाउनु पर्छ, सर्वसाधारणलाई सहकारीबारे सचेत गराउने अभियान तुरुन्त थाल्नुपर्छ, नत्र अब केही वर्षमै सहकारीका नाममा हजारौं नागरिक न घरधनी रहनेछन् न ऋण पाउने। सन्देश र कल टु एक्सन। यो विवाद अब कानुनको पाना मात्र होइन, सहरभित्रको आर्थिक अस्थिरताको सङ्केत हो। साँच्चै समाधान खोज्न मन छ भने घर खाली गराउने सङ्घर्ष होइन, सहकारी प्रणालीको पुनर्संरचना र पारदर्शिता अपरिहार्य छ। सहकारी प्रणालीको पुनर्संरचना र पारदर्शिता अपरिहार्य छ। यस्तो सामाजिक र आर्थिक विषयमा तपाईँको विचार कस्तो छ? कृपया कमेन्टमा लेख्नुहोस् र अझ यस्ता तथ्यपूर्ण सामग्रीको लागि arthakhabar.com लाई पढ्दै हेर्दै र सेयर गर्दै गर्नुहोस्।